मिका 2 अध्याय। मानिस र परमेश्वरका युक्तिहरू। धिक्कार तिनीहरूलाई जसले अधर्मको युक्ति निकाल्छन्, जो आफ्नो ओछ्यानमा ढल्केर खराब षड्यन्त्र रच्दछन्। बिहान उज्यालो हुने बित्तिकै त्यो काम तिनीहरू गरिहाल्दछन्, किनभने त्यो गर्ने सामर्थ्य तिनीहरूसँग छ। तिनीहरूले खेतहरूको लोभ गरेर ती खोज्दछन् र घरहरूको लोभ गरेर ती कब्जा गर्छन्। तिनीहरूले मानिसको घर तथा उत्तराधिकार ठगेर लिन्छन्। यसै कारण परमप्रभु भन्नुहुन्छ, म यस प्रजाको निम्ति यस्तो विनाशको योजना रच्दैछु, त्यसबाट तिमीहरू बाँच्न सक्दैनौ। तिमीहरू घमण्ड साथ हिँड्न सक्ने छैनौ, किनकि त्यो एउटा विपत्तिको समय हुनेछ। त्यस दिन मानिसहरूले तिमीहरूलाई हाँसोमा उडाउनेछन्। तिनीहरूले यो विलापको गीत गाएर तिमीहरूको खिस्सी गर्नेछन्। हामी बिल्कुलै नष्ट भयौँ। मेरो प्रजाको सम्पत्ति बाँडिएको छ। उहाँले त्यो खोज्नुहुन्छ। उहाँले हाम्रा जमिनहरू हामीलाई धोका दिनेहरूलाई बाँडिदिनुहुन्छ। यसकारण परमप्रभुको समुदायमा चिट्ठा हालेर जमिन बाँडिदिने तिमीहरूसित कोही हुने छैन। झुटा अगमवक्ताहरू, अगमबाणी नगर। तिनीहरूका अगमवक्ताहरू भन्छन्, यी कुरा सम्बन्धी अगमबाणी नगर, बेइज्जत हामीमाथि आइपर्ने छैन। हे याकूबका घराना हो, के यसै भनियोस् त? के परमप्रभुको आत्मा रिसाउनु भएको छ? के उहाँले यस्तो काम गर्नुहुन्छ र? के सोझो बाटो हिँड्नेहरूलाई मेरो वचनले असल गर्दैन र? भर्खरै मेरा प्रजा शत्रुहरू झैँ खडा भएका छन्। केही परवाह नगरी छेउबाटै जानेहरूबाट तिमीहरूले लडाइँबाट फर्कने मानिसहरूले जस्तै मूल्यवान खास्टो खोसेर लैजान्छौ। मेरो प्रजाका स्त्रीहरूलाई तिनीहरूका आनन्दमय घरहरूबाट तिमीहरू निकालिदिन्छौ। तिनीहरूका बालकहरूबाट मेरो आशिष सदाको निम्ति तिमीहरू खोसी लैजान्छौ। उठ, गइहाल, किनकि यो तिमीहरूको विश्राम गर्ने ठाउँ होइन, किनभने त्यो दूषित पारिएको छ। केही उपाय नहुने गरी यो नष्ट पारिएको छ। यदि कुनै झुट बोल्ने र छली मानिस म तिम्रो निम्ति धेरै दाखमद्य र मद्यको निम्ति अगमबाणी गर्नेछु भनेर भन्छ भने त्यो यस प्रजाको निम्ति उचित अगमबाणी हुनेछ। उद्धारको प्रतिज्ञा। हे याकूब, म निश्चय नै तिमीहरू सबैलाई भेला गर्नेछु। इजरायलका बचेकाहरूलाई म निश्चय नै जम्मा गर्नेछु। म तिनीहरूलाई गोठमा भेडाहरूलाई झै र चरनमा बगाललाई झै एक ठाउँमा जम्मा गर्नेछु। त्यस ठाउँमा मानिसहरूको भिड हुनेछ। बाटो बनाउन हुने तिनीहरूका अघि जानुहुनेछ। तिनीहरूले ढोका भत्काएर बाहिर निस्केर जानेछन्। तिनीहरूका राजा तिनीहरूका अगाडि जानेछन्। परमप्रभु तिनीहरूका अघि अघि हुनुहुनेछ।